दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभाव? रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेलाई 10 बजे प्रवेश गराइदिई आजदेखि नागरिक एपमा राष्ट्रिय परिचय पत्र अनिवार्य, निन नम्बर पाएकाले बनाउन पाउनेछन् राहदानी। मृगौला प्रत्यारोपण असफल हुँदा पूर्व राज्यमन्त्री शर्माको मृत्यु, यसबारेमा पनि विशेष जानकारी। वामदेव गौतमसँग सहकार्य गर्ने नेकपा एमालेको निर्णयदेखि भूमि अध्यादेशले कर्जका कारोबार चम्काउने अनुगमनसम्मको आजको समाचारमा किन कारबाहीमा परे क्रिकेटर सन्दीप लामिछाने, यसबारेमा पनि जानकारी। सत्तारूढ गठबन्धनभित्र खटपट भएको सुरु, प्रचण्ड र देउवाबीच भित्रभित्रै भेटवार्ताको खुलासा, यसबारेमा पनि जानकारी। गायिका जेरी बनिन योग माया सखी महायज्ञमा कथा वाचन गर्ने देउवाले नटेरेपछि शेखर कोइराला पक्षलाई फकाउँदै प्रचण्ड। गोकुल बास्कोटाले दिए प्रचण्डलाई यस्तो चेतावनी, सरकार एक हप्ताभित्रमै ढालिने संकेत। 13 करोड हिनाबिनाको अभियोग सामना गर्न रूपन्देही जिल्ला अदालतमा पूर्व राष्ट्रपति पासाङलाई माओवादीमा जिम्मेवारी दिने बारे विवाद, प्रचण्ड फेरि सत्ताको कमब्याक हुने तयारी, यस्तो छ पछिल्लो अपडेट। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको प्राथमिकता सरकार नभएको बताएका छन्। चितवनमा आज पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले माओवादी केन्द्रको प्राथमिकता सरकार नभएको र जनता भएको बताए। अहिले हाम्रो प्राथमिकता सरकार होइन, मैले धेरैचोटि भनेको छु। अध्यक्ष प्रचण्डले भने हाम्रो प्राथमिकता संगठन सुदृढीकरण र जनतासँगको सम्बन्ध विस्तार हो, सरकार होइन। आफूहरू सरकार परिवर्तनको खेलमा संलग्न नभएको बताउँदै अध्यक्ष प्रचण्डले बरु वर्तमान सरकार 2084 सालको आम निर्वाचनसम्म गइदिए हुन्थ्यो भन्ने पक्षमा आफू रहेको स्पष्ट पारेका छन्। माओवादी केन्द्र अहिले जनतासँगको सम्बन्ध विस्तार र पार्टी बलियो बनाउने काममा लागि परेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले वामदेव गौतम नेतृत्वको एकता अभियानसँग सहकार्य गर्ने निर्णय गरेको छ। बालुवाटारमा केही हिजो सम्पन्न भएको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। पार्टीको यो निर्णयसँगै पूर्व उपाध्यक्ष गौतमलाई नेकपा एमालेमा फर्किने औपचारिक बाटो खुलेको छ। वामदेव र उनी नेतृत्वको घटकका नेताहरू व्यवस्थापनलाई आपसी छलफलबाट टुङ्गाइने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। यता गौतमले आज नेकपा एमाले प्रवेश गर्ने तयारी गरेका छन्। केही दिन अघिसम्म एकीकृत समाजवादीमा जान तयार भएका नेता गौतम एजेन्डामा सहमत हुन नसकेपछि नेकपा एमालेसँग नजिक भएका हुन्। पछिल्लो समयमा वामदेव गौतमलाई एउटा पद ललुपता र अस्थिरताको कारक समेत भन्ने गरिन्छ। वामदेव गौतम पछिल्लो समयमा एकीकृत समाजवादीमा प्रवेश गर्ने भएका थिए, तर उनी अवसरवादी नेताको रूपमा चिनिँदै आएका छन्, जसले गर्दा नेकपा एमाले अध्यक्ष ओलीसँग भेट्न बालुवाटारै पुगेर उनले सहमति जनाएका थिए भने हिजो नेकपा एमाले पनि उनलाई भित्राउने निर्णय गर्यो। दर्शक महानुभाव, त्यसैगरी पोखराको सूर्यदर्शन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालतबाट रवि लामिछाने सहित 7 जनालाई थुनामै राखेर अनुसन्धान माग्दै सरकारले उच्च अदालत पोखरामा निवेदन दिएपछि यतिखेर खैला बैला मचिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने आदेश बेरितको भएकाले खारेजीको मागसहित सरकारले सोमबार उच्च अदालत पोखरामा निवेदन दिएको हो। पुस 25मा लामिछानेलाई कास्की जिल्ला अदालतमा न्यायाधीश राईको इजलासले 65 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। सरकारी वकिलको कार्यालयले दावी गरेको बिगोभन्दा धेरै कम धरोटी लिएर छाडिएको भन्दै सहकारी पीडितले सरकारी वकिलको कार्यालयमा निवेदन समेत दिएका थिए। जिल्ला सरकारी वकिलको कार्यालयको प्रतिवेदनका आधारमा उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालतमा निवेदन पेश गरेको हो। उच्च सरकारी वकिलको कार्यालयका सहायक न्यायाधीश वक्ता एवं सूचना अधिकारी महेश आचार्यले लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने बेरितको आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन दिएको बताए। कास्की जिल्ला अदालतबाट प्रतिवादीहरूलाई धरोटीमा राख्न भएको आदेश उप उच्च सरकारी वकिल कार्यालयबाट उच्च अदालतमा निवेदन दायर भएको छ। धरोटीमा राख्ने आदेश बेरितको छ। जुन प्रतिवादीहरू छन् उनीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष होस् भनेर नेपाल सरकारले बेरितको आदेश उप उच्च अदालतमा निवेदन दायर गरेको हो, आचार्यले भनेका छन्। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाका प्रतिवादीहरू पूर्व गृहमन्त्री समेत रहेका गोर्खा मिडिया नेटवर्कका नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी, नेकपा एमालेबाट गण्डकी प्रदेशसभाकी पूर्व सदस्य मीना गुरुङ, लीला पछाई, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई धरोटीमा छाड्न जिल्ला अदालतले दिएको आदेश बदरको माग गर्दै सरकार उच्च अदालत पुगेको हो। जिल्ला अदालत कास्कीले पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीसँग 88 लाख, रवि लामिछानेसँग 65 लाख, पछाइसँग 37 लाख, खनालसँग 15 लाख, कृष्णबहादुर गुरुङसँग 1 लाख, मीना गुरुङसँग 5 लाख र आरती गुरुङसँग 5 लाख रुपियाँ धरोटी मागेको थियो। तोकिएको धरोटी बुझाएर 7 जना हिरासत मुक्त भइसकेका छन्। उनीहरूलाई थुनामै राख्नका लागि पेश गरिएको तर्कबारे आचार्यले भने, निजहरूलाई थुनामै राखेर पूर्वपक्ष गर्नका लागि उनीहरूलाई हुन सक्ने सजायको आधार, भोलि हुन सक्ने सजाय, कसुरमा निजहरूको संलग्नता र कसुरको मात्रा आधार लिएर उच्च अदालत गएका छौँ। उच्च सरकारी वकिलको कार्यालयको निवेदन परेपछि उच्च अदालतले उक्त मुद्दामा जिल्ला अदालतको प्रतिवेदन माग गर्नेछ। त्यसपछि सरकार र मुद्दाका प्रतिवादीहरूको बहस उच्च अदालतमा पनि हुनेछ। बहसपछि उच्च अदालतले के जिल्ला अदालतको आदेश सदर गर्नेछ कि त प्रतिवादीलाई सरकारी वकिलको माग अनुसार पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिनेछ। दर्शक महानुभाव, त्यसैगरी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने आज कार्यालय खुले लगत्तै जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुने भएका छन्। उनी विरुद्ध सुप्रिम ऋण तथा बचत रकम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराधको कसुरमा आइतबार जिल्ला अदालतमा 10 करोड 99 लाख बिगो सहितको मुद्दा दायर भएको थियो। सोही मुद्दाको प्रतिवादका लागि लामिछाने हिजो साँझ भैरवा आएका हुन्। लामिछाने बुधबार अदालत उपस्थित हुनका लागि मंगलबार जहाज मार्फत भैरवा आइपुगेको रासोपा कोषाध्यक्ष दीपक बोहराले जानकारी दिए। लामिछाने मंगलबार दिउँसो 4:30 बजे भैरवा विमानस्थलमा उत्रिएका थिए। लामिछानेले आफ्ना तर्फबाट सकेसम्म कम वकिल राखेर एक दुई दिनमै बहस सिद्धाउने योजना बनाएका छन्। अहिले लामिछानेको पक्षमा बहस गर्नका लागि कानुन व्यवसायी नारायण दत्त कडेल भैरवामा आइसकेको लामिछानेको सचिवालयले जनाएको छ। मौसमका कारण अन्य कानुन व्यवसायी आइसक्नु भएको छैन। पहिले बयान हुने भएकाले र सरकारी वकिलले गर्ने भएकाले आजै सबै कानुन व्यवसायी नआउनु भएको हो। बस कति जनाले गर्ने भन्ने तोकिएको छैन। पहिलेकै टिममा रहेका कानुन व्यवसायीले नै गर्नुहुन्छ। यहाँ पनि धेरै कानुन व्यवसायी रहनु भएको छ, तर सकेसम्म थोरैको संख्यामा बहस गराउने कुरा हुन्छ होला। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले अदालतमा हाजिरी भएपछि उपलब्ध न्यायाधीश मध्येबाट कसको इजलासमा जाने भन्ने निदो हुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विपक्षी सात राजनीतिक दलले सरकार विरुद्ध संयुक्त रूपमा सङ्घर्षको फायर खोलेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको विपक्षी दलहरूको साझा निष्कर्ष रहेको छ। विपक्षीको यो कदमलाई सरकार पक्षले भने सत्ता नपाउँदाको छटपटी भनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन अप्राकृतिक र ओली सरकार अवैधानिक भन्दै कटाक्ष गरिरहेका छन्। प्रचण्ड यतिमा मात्र रोकिएका छैनन्। उनले गठबन्धनभित्रको अन्तर्विरोधका कारण ओली नेतृत्वको सरकार आफै ढल्ने घोषणा नै गरिसकेका छन्। प्रचण्डले संविधान संशोधनको विषयलाई लिएर सत्ता गठबन्धनमा देखिएको सामान्य अन्तर्विरोध र सरकारले अन्तर्राष्ट्रिय समर्थन नपाएको भन्दै सरकार आफै ढल्ने विश्लेषण गरिराखेका छन्। ओली प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्ने चाहना राखे पनि भारतले उनलाई निम्ताउन चासो नदिएको परिदृश्यका कारण प्रचण्डको यो विश्लेषणसँग सहमत हुने पनि प्रशस्तै भेटिन्छन्। यही विश्लेषणका आधारमा सरकारमाथि दबाब बढाउन अध्यक्ष प्रचण्डले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याएर मोर्चाबन्दी गरिसकेका छन्। तर के यो मोर्चाबन्दीले वर्तमान सरकार ढल्छ त? अहिले राजनीतिक वृत्तमा उठेको प्रश्न यही हो। अध्यक्ष प्रचण्डले सरकार आफै ढल्छ पनि भनिरहनु भएको छ। अर्कोतिर उहाँले सरकार ढाल्न विपक्षीहरूको मोर्चाबन्दी पनि बनाउनु भएको छ। राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बरालले भने विपक्षी मोर्चासँग अहिले नै सरकार ढाल्न सक्ने क्षमता नभएको उनको निष्कर्ष। विपक्षी दलहरूको सरकारका काम कारबाहीलाई लिएर खबरदारी गर्नु स्वाभाविक भए पनि आजै सरकार ढल्छ, भोलि नै सरकार ढल्छ भनेर भन्नुमा कुनै तथ्य र आधार नभएको उनको भनाइ छ। उनका अनुसार सरकार ढल्न वा ढाल्न 275 सदस्यीय प्रतिनिधि सभामा बहुमत सांसद विपक्षीको हुनुपर्ने, तर तत्काल विपक्षीमा त्यो संख्या पुग्न सक्ने सम्भावना देखिँदैन। प्रचण्डको विपक्षी मोर्चामा 80-81 सांसद होलान्, तर यतिले सरकार ढल्दैन। अहिलेको अवस्थामा सरकार स्पष्ट बहुमतमा छ। बरालले भने विपक्षी मोर्चामा रहेका सांसद देखाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मन जित्दै आफूतिर ल्याउने प्रयत्नमा प्रचण्ड पुगेका छन्। प्रचण्डले यस्तो प्रयास गरे पनि काङ्ग्रेस सभापति देउवा तत्काल एमालेसँगको गठबन्धन तोड्ने पक्षमा नरहेको बरालको भनाइ छ। प्रचण्डले मसँग यति सांसद हुने भए अब हाम्रो समर्थनमा तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर देउबालाई भन्न त सक्लान्, तर देउबाले प्रचण्डबाट पहिले नै धोका खाइसकेकाले अब प्रचण्डको भनाइमा विश्वास गरिहाल्ने अवस्था भने देखिँदैन। गत असार 17 गते काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा ओली असार 30 गते प्रधानमन्त्री बनेका थिए।